नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र ह्रस्व दीर्घको आज तेस्रो दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र ह्रस्व दीर्घको उत्कृष्ट वर्ड अफ माउथ सहित आज आइतबार पनि देशभर आक्रामक व्यापार गरेको छ। अभिनेता निता ढुङ्गानाको लगानी रहेको सिनेमा ह्रस्व दीर्घ हिजो शुक्रबारबाट देशभरका सिनेमा घरमा प्रदर्शनरत छ। शुक्रबार र शनिबार आक्रामक व्यापार गरेको सिनेमाले दर्शकबाट उत्कृष्ट वर्ड अफ माउथ पाएपछि आज आइतबार पनि निकै नै राम्रो व्यापार गर्न सफल भएको हो। सिनेमाको वितरक मनोज राठीले शुक्रबारका बिहानी सोबाट नै उत्साहजनक व्यापारको सुरुवात गरेको सिनेमाको रफ्तार शनिबार दिनभर पनि उस्तै रहेको बताए। पर्याप्त सो नहुँदा धेरै दर्शकहरू टिकट नपाएर फर्केको उनको दाबी छ। यता निर्मात्री समेत रहेकी अभिनेत्री निता ढुङ्गानाले समेत सिनेमाले आक्रामक व्यापार गर्दा पनि चलचित्रको सो नथपिएकोमा गुनासो गरेकी थिइन्। शनिबार पनि काठमाडौँको उपत्यकाका क्युएफएक्स विभिन्न हल, बिग मुभिज, वान सिनेमाज, एफक्युब सिनेमाज लगायतका हलमा दर्शक प्रतिक्रिया बुझ्न सिनेमाको निर्माण टिम पुगेको थियो र आज आइतबार पनि निर्माण टिम दर्शक प्रतिक्रिया बुझ्न हल हल पुगिरहेको छ। सिनेमाको टिम हल पुग्दा दर्शकले ताली र सिटीले स्वागत गर्दै ह्रस्व दीर्घको दोस्रो भागको डिमान्ड गरिरहेका बताएका छन्। लेखक तथा अभिनेता हरिहर अधिकारीले सिनेमा काठमाडौँ उपत्यकामा मात्र नभई नारायणगढ, पोखरा, बुटवल, नेपालगञ्ज, विराटनगर, इटहरी, धरान, दमक, बिर्तामोड र धनगढी लगायतका सहरमा सिनेमाले आक्रामक व्यापार गरिरहेको बताए। सिनेमाले उत्कृष्ट व्यापार गरेसँगै बलिउड अभिनेता तथा गजनी भिलेन प्रदीप राउत समेत ह्रस्व दीर्घ हेर्नका लागि र साक्षात्कार गर्न नेपाल आएका छन्। नेता फिल्म्सको प्रस्तुतिमा निर्माण भएको सिनेमाका कार्यकारी निर्माता धनञ्जय गलानी हुन्। सिनेमामा हरिहर अधिकारी, निता ढुङ्गाना, ब्रह्मानन्दम अली, कबिर दुहान सिंह, प्रदीप रावत, सुनिल वर्मा र प्रशान्त ताम्राकार, सञ्चिता लुइटेल, विपना थापा, सरोज खनाल, नरेन खड्का, गरिमा शर्मा, रविन्द्र झा, आदर्श मिश्र, बुद्धि तामाङ र किरण केसी लगायतको अभिनय रहेको छ। सिनेमालाई चन्द्र पन्थले निर्देशन गरेका हुन् भने चलचित्रमा हरिहर अधिकारीको कथा रहेको छ। त्यस्तै प्रतीक पौडेल निर्देशक पन्थ र हरिहरको पटकथा तथा संवाद पनि रहेको छ। अभिनेता निता ढुङ्गानाको लगानीमा निर्माण भएको यो सिनेमा नेपाली, तेलुगु र हिन्दी भाषामा प्रदर्शनरत छ। विजय बस्यालले पोस्टर डिजाइन गरेको सिनेमालाई मनोज राठी र उज्जवल पौडेलको भेङ्कटेश इन्टरटेनमेन्टले वितरण गरिरहेको छ। नेपाली कथानक चलचित्र ह्रस्व दीर्घले शुक्रबार शनिबार पनि राम्रै कमाई गर्न सफल भएको हो। त्यससाथ नेपाली कथानक चलचित्रले एउटा नयाँ इतिहास चाहिँ रचेको छ। चलचित्र राति 11:45 बजे पनि सो खोलाउँदा पनि उक्त सो हाउसफुल भएपछि चलचित्रले एउटा नयाँ इतिहास नै रचेको छ। तर चलचित्रले पाएको सोच भनेको पूर्णबहादुरको सारङ्गीले गर्दाखेरि अझै पनि न्यून नै भएको छ। चलचित्रको सोच बढ्ने क्रम त भइरहेको छ। चलचित्रको अझै नै निकै वर्ड अफ माउथ बलियो हुनुपर्ने देखिएको छ। अझै राम्रो वर्ड अफ माउथ बलियो भएको खण्डमा चलचित्रले चाहिँ राम्रो सोच हात पार्ने देखिन्छ र चलचित्रको कमाइ पनि उछाल आउने हामी देख्न सक्छौँ। नेपाली कथानक चलचित्रको आज तेस्रो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि पहिला सोचको बारेमा कुरा गरौँ। चलचित्रको सोच आज 200 हाराहारीमा रहेको छ। यसरी नेपाली कथानक चलचित्रको अकुपेन्सी भनेको बिहानदेखि अलि ड्रप देखेको थियो, किनभने आज नन होलिडे पनि हो र पछि दिउँसोबाट चलचित्रको पिकअप भएको छ भने चलचित्रको समग्र अकुपेन्सी भनेको 75देखि 100 प्रतिशतसम्म रहेको देखिन्छ। केही हलहरू आज पनि हाउसफुल नै रहेको देखिन्छ। नेपाली कथानक चलचित्र ह्रस्व दीर्घले आज बिहान दिउँसो बेलुका र सब मिलाएर हेर्दाखेरि चाहिँ करिब 80 लाख हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने प्रक्षेपण गर्न सकिन्छ। तपाईँले नेपाली कथानक चलचित्र ह्रस्व दीर्घ हेर्नुभएको छैन, यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।